तपाईँ विश्वास गर्नुहुन्छ यस्तो कुरामा?
एकदम एकदम, म त धार्मिक प्रवृत्तिको मान्छे हो, मलाई एकदमै विश्वास लाग्छ। र यो जति पनि यो घरमा घटनाहरू भएको छ, यो कुनै चाहिँ यो भूत प्रेत लागो होइन, यस्तो चिजले होइन।
म आफै नै भगवान्पट्टि विश्वास गर्ने, म आफै शरणागति भएँ होइन। म शरणागति जे गर्नुहुन्छ भगवान्ले नै गर्नुहुन्छ भनेर म शरणागति भएको।
जहाँ आगो बलेको हुन्छ नि त्यहाँ हेर्दाखेरि सलाइको काँटी पनि देखिने, अनि त्यहाँ फेरि लाइटर पनि भेटिने, मान्छेले राखेको नै केही नै, खुर्सानी ल्यायो खुर्सानी गायब, कहाँ जाने कहाँ थाहै नै।
यो परिवारका मान्छे यहाँ हुँदा हुँदै समस्या हुन्छ कि मान्छे कोही नभएको बेला
जे कुरा पनि मान्छे हुँदा हुँदै हामी यहाँ बसेर बाहिर कुरा गरिरहेछौँ, भित्र आगो सल्किरहेछ आफै। फेरि त्यसलाई गएर पानी हाल्छौँ, फेरि बाहिर लिएर फाल्यो, फेरि अर्को चिजमा आगो लाग्छ। लास्टमा त त्यो कुर्सीमा, तिनी कुर्सी पनि भ्याइयो कि 7-8वटा कुर्सी, कुर्सीमा पानीको बाल्टीमा केही रहेन। दाल चामल पुरै एकै ठाउँ मिसाइदिने, अबिरसित पुरै एकै ठाउँ मिसाइदिने, खानै नमिल्ने। बिहान गएर आधा एक किलो लिएर खानुहुन्छ, अब साँझ गएर आधा एक किलो लिएर खानुहुन्छ।
राति हुन्छ या दिउँसोतिर?
रातिमा हुँदैन, फेरि दिउँसोमा मात्रै।
यस्तो हो, नगरपालिकासँग अनुरोध एउटा के हो भने यहाँ अहिलेसम्म जति घटना भइरहेका छन्, हामी मान्छे बाहिर छ भने भित्र घटना घट्ने, भित्र छ भने मान्छे बाहिर, यो मान्छे भित्र हुँदा बाहिर घटना घट्ने हुँदाखेरि त्यो घटना हुँदाखेरि कस्तो किसिमको प्रकृतिले घटना घट्छ भन्ने छैन। घटना भइसके पश्चात तपाईँको त्यो दृश्य देखिने हो, चाहे त्यो लेखेको भित्तामा लेखेको पनि हेर्नुहोस्, लेख्दा कसैले देखेन, मान्छे बाहिर आएर भित्र जाँदाखेरि त्यो लेखेको पुरै लेख नै छ, तपाईँ हामीले सजिलै बुझ्न सक्छौँ ती अक्षरहरू। भने त अब त्यो निगरानी गर्नलाई त तत्कालै भोलि नै गर्नु पर्यो, यसलाई चाहिँ प्राथमिकतामा राखेर भोलि नै यो सेवाहरू उपलब्ध गराइदिनु पर्यो।
पहिला भोलि कपडा भोलि जले, त्यो कपडा भोलि जलेर सिद्धिएपछि अनि भित्तामा
ठिक छ। अब यो हामीले, मैले त अघि पनि भने, मैले धेरै त भएन, 4-5 दिनदेखि यो सामाजिक सञ्जालहरूबाट यो घटनाको बारेमा म आफू जानकारी छु। अब सुरुमा त यो सबैलाई अपत्यारी जस्तो पनि लाग्छ होइन, बाहिरबाट हेर्दा सुन्दा पनि अपत्यारीले जस्तो छ नि त यो कुरा त। त्यसो भए कारणले अब अहिले नगर प्रहरी प्रमुख र हामी यहाँ छौँ। अब यसको बारेमा यत्रो कुराहरू उठिसकेपछि होइन, परिवारमा त्रासदीपूर्ण वातावरण भइसकेपछि अब यसको विषयमा हामी पनि गम्भीर हुनुपर्छ। स्थानीय प्रशासनसँग पनि हामी केही सहयोग लिन्छौँ र पालिकाको तर्फबाट गर्नुपर्ने भूमिका पनि हामी निर्वाह गर्छौँ। भोलिदेखि नै यो विषयमा हामीले गम्भीरतापूर्वक हाम्रा कामहरू चाहिँ अगाडि बढाउँछौँ है।
तपाईँ विश्वास गर्नुहुन्छ यस्तो कुरामा?
एकदम, म त धार्मिक प्रवृत्तिको मान्छे हो, मलाई एकदमै विश्वास लाग्छ। र यो जति पनि यो घरमा घटनाहरू भएको छ, यो कुनै चाहिँ यो भूत प्रेत लागो होइन, यस्तो चिजले होइन।
कसरी भन्न सक्नुहुन्छ यो भूत प्रेतै होइन भनेर?
किन होइन भन्न सक्छु भन्दा भूत प्रेत दिउँसोमा मान्छे भएको ठाउँमा आउन सक्दैन। मान्छे त डराउँछ, भूत प्रेत मान्छे त डराउँछ। भूत प्रेत मान्छे भएको ठाउँमा आउनु, तपाईँ जानु मसानघाटमै जानुहोस्, दिउँसोमा गएर तपाईँलाई केही पनि हुन्न। तर राति
यो धेरैको भनाइ के छ भने यो चाहिँ पहिलो घटना हो, नेपालमै पहिलो घटना हो भन्ने छ। योभन्दा पहिले तपाईँले चाहिँ यस्ता किसिमका घटनाहरू देख्नु भएको छ छैन?
मैले योभन्दा अगाडि यस्ता घटना त देखिनँ, नदेखेको कुरो भन्न भएन। तर मलाई मेरो ब्रह्मले के भन्छ भने म बाटा आउँदा आउँदैन मैले के भने म त्यो घरमा गएँ भने पक्कै पनि मैले सम्झाउँछु, के अर्तिबुद्धि दिन्छु भनेर म आएको।
कसरी जानकारी पाउनुभयो?
किन जानकारी? मलाई कतिपय कुराहरू एकदम भित्र अन्तरात्माले भन्छ।
जस्तो यो सामाजिक सञ्जालमा भिडियो हेरिसके पश्चात आउनुभयो कि अथवा तपाईँलाई जानकारी भयो?
नै, म यो सामाजिक सञ्जालमा भिडियो हेरेरै आएँ त मलाई जानकारी पूर्व त भएन, तर हेरिसकेपछि एकचोटि नगई हुन्न भन्ने खालको पनि भयो र म आएँ। र मलाई जहाँसम्म लाग्छ अझै पनि 100% म लेखेर दिन्छु, उहाँहरूले बिहान उठेर नुहाइँदै गरेर एकदम चोखनित भएर उहाँको परिवारले माछा मासु अरू नखाने चिजहरू अवश्य चिज नखाएर शुद्ध शाकाहारी भएर एकदम मनैदेखि चाहिँ बत्ती बालेर भगवान्लाई प्रभु मलाई रक्षा गर, मबाट के गल्ती भयो, के कमजोरी भयो, मलाई क्षमा गर्नुहोस्, अब हामी त्यस्तो गर्दैनौँ, अन्जानमा केही गल्ती भएको भयो भने क्षमा गर्नुहोस् भन्नुभयो भने यस्तो घटना घट्दैन।
धेरैको टिप्पणी के छ भने यस्ता रूढिवादी परम्परामा प्रति विश्वास गर्नु हुँदैन भन्ने छ। तर हामीले प्रत्यक्ष यो घरमा आएर हेर्दै गर्दाखेरि यहाँ कपडा लत्ता, ओढ्ने ओछ्याउने बिस्तरा र उहाँले लगाउने कपडा समेत छैन यो घरमा, र प्लास्टिकका भाँडाकुँडादेखि लिएर हरेक अन्नपात जलेको छ।
हो एकदम, मैले पनि हेरेँ एकदम।
तपाईँ के भन्नुहुन्छ?
यो मैले भने नि, अहिले पनि मैले फेरि भन्छु, यो दैवी शक्ति हो। दैवी शक्ति भनेको कस्तो हुन्छ भने दैवी शक्तिमा एउटा शक्ति नै हुन्छ क्या, अलौकिक शक्ति हुन्छ। उहाँले भन्नुभयो नि मैले तेल र बाती लगाएर राखिदिने बित्तिकै बत्ती आफै बल्छ भन्नु नि। भूत प्रेतले बत्ती बाल्दैन, बरु भूत प्रेतले बत्ती बलेको बत्ती निभाइदिन्छ क्या। लागो भूत प्रेत हो भने होइन, अरू अन्य चिज हो, नराम्रो चिज हो भने त्यसले बलेको बत्ती निभाइदिन्छ। टोइलेटमा बत्ती बाल्न सक्ने होइन, कपडा जलाइदिन सक्ने, त्यहाँ आफै बत्ती बाल्न सक्ने चिजले मान्छेलाई पनि नोक्सान गर्छ।
हो
मान्छेलाई त केही गरेको छैन नि अहिलेसम्म होइन।
हो
मान्छे सकुशल हुनुहुन्छ नि, मान्छेलाई कुनै दुःख दिएको छैन।
हो।
उसले एउटा सङ्केत दिएको छ क्या, भगवान्ले देवीले एउटा सङ्केत दिछन्, हेरे यहाँ चाहिँ नि मलाई लाग्छ यो घरमा यो पटक मलाई भन्न सक्दिनँ, यो त प्रलय भएर कतिचोटि पृथ्वी त होइन, कतिचोटि प्रलय भयो, कतिचोटि फेरि पृथ्वी भयो। यो ठाउँमा उहाँको घर बनाउने ठाउँमा कुनै परापूर्वमा भनौँ न अघिल्लो जन्ममा हामीले नदेखेको कुरा हुनसक्छ। यहाँ मन्दिर थियो 100%, यहाँ देवीको मन्दिर थियो। अहिले उहाँले घर हाल्नुभयो, घर हालेपछि देवीले जुन सेवा खोजेको थियो सेवा पाइनन् अथवा शिवजीले, त्यो भएको कारणले उहाँहरूले अलिकति सङ्केत गर्नुभएको छ।
त्यो भएको कारणले
यो बत्ती बोल्नु भनेको त पवित्र ठाउँ हो क्या, यो बत्ती अटोमेटिक बल्दैन।
अलिकति यता म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको परिचय भन्नु न।
हजुर, मेरो परिचय म कसरी, म माया जीसी हो।
हजुर
म चाहिँ नेपालगञ्ज 10मा बस्छु।
हजुर।
अनि मैले पनि यही फेसबुकबाट यो समाचार सुने, अब यो हो के, एकचोटि जाउँ भनेर अनि आएको। अब बत्ती बोल
भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ?
भगवान्पट्टि त मैले पूर्ण विश्वास गर्छु।
विश्वास गर्नुहुन्छ है?
हजुर, म
यस्ता खाले घटनाहरू दोहोरिरहँदा
आफै नै भगवान्पट्टि विश्वास गर्ने, म आफै शरणागति भएँ होइन। म शरणागति जे गर्नुहुन्छ भगवान्ले नै गर्नुहुन्छ भनेर म शरणागति भएको। र अर्को कुरा, भगवान्ले अहिलेको यो कलियुगमा भगवान्ले अब हेर्दै जाऊ न भनेर काहीँ न काहीँ एउटा एउटा दृश्य देखाइदिइरहनु भएको छ। हामी मनुष्यले नथाहा पाएको, हामीले थाहा पाइरहेका छैनौँ कि उहाँले दृश्य देखाइदिइरहनु भएको छ, लक्षण देखाइदिइरहनु भएको छ। अब हाम्रो पूजाआजा गर, भगवान्को नाम ल्याऊ भनेर। अनि अब यो कलियुग यस्तो हो। अब हामीहरूले सबैले भगवान्पट्टि विश्वास गर्नुपर्छ। हामी पनि भगवान्का अंश हौँ होइन, हामी पनि भगवान्का अंश हौँ र प्रकृति पनि सबैले उहीँको हो। त्यसले गर्दा मैले त भन्छु यो त भगवान्कै।
उहाँहरूले एउटा कुरा फेरि भगवान्ले यसरी चाहिँ मान्छेलाई एउटा चाहिँ भगवान्कै पूजा साँझ बिहान पूजापाठ गर्ने मान्छेलाई यसरी दुःख त नदिनुपर्ने हो।
हजुर,
यो हामीले देखाएको छौँ नि, जसरी उहाँहरूले विभिन्न गुरु तान्त्रिक गुरुदेखि लिएर जसले चाहिँ आफूलाई यो मार्गदर्शन देखाउँछ उहाँहरू विभिन्न व्यक्तिहरूलाई ल्याएर पनि उहाँहरूले गरेका कमी कमजोरी अथवा चाहिँ गल्ती छन् भने पनि उहाँहरूले चाहिँ माफी माग्नु भएको छ भगवान्लाई सम्झेर। फेरि पनि यो बारम्बार घटना घटिरहेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, एकजना बिरामी पनि सिधै गयो डक्टर कहाँ जाँदाखेरि छिटै रोग पत्ता लाग्दैन होइन, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ राम्रो गुरु तान्त्रिकहरूलाई ल्याएर एकचोटि देखाउन पर्यो होइन, हो के यो यसको 3 पुस्ता अगाडि, 2 पुस्ता 3 पुस्ता अगाडि यो ठाउँमा के थियो होइन, यो ठाउँमा के थियो, अथवा जङ्गल भए कुनै मान्छेहरू मरेको यताउतिको कोही केही थियो कि होइन, र पछि आएर देवी देवताको थियो कि।
यो जस्तो धेरैको भनाइ के छ भने कतिपयको नराम्रो शक्ति हो भन्ने छ, कतिपयको भनाइ के छ भन्दाखेरि यो नराम्रो शक्ति नै होइन, किनभने यो दिउँसोमा देखिने कुरा हो। यो नराम्रो शक्ति भए त एउटा मान्छेलाई दुःख दिने नियत अथवा चाहिँ कुनै न कुनै मानवीय क्षति पुगाउँथ्यो भन्ने पनि छ, तर यो दिउँसोमा देखिराखेको छ।
हो, यो दिउँसोमा देखिया छ, यो रातिमा भएको भए भूत प्रेत यहाँ त्यहाँ अरू अरू हो कि भन्ने हुन्थ्यो, ढोका ढकढकाउने हुन्थ्यो अथवा डराउनु दिने हुन्थ्यो होइन, के भयो त भन्ने हुन्थ्यो, शङ्कै शङ्कामा गइन्थ्यो। तर देखिन्न नि त्यति बेला पनि अदृश्य हुन्छ। र यो दिउँसोमा बत्ती बाल्छु म, बेलुका 4 बजे 5 बजीतिर बत्ती बाल्छु, बत्ती बाल्न पर्दैन, तेल र ज्योति राख्दा बित्तिकै बल्छ आफै, उहाँले नै बाल्नुहोस् ल आफै बाल्नुहोस् भन्नुभन्दा बल्छ भनेर भन्नुहुन्छ। त्यसले गर्दा त म विश्वास गर्छु कि देवी देवताकै